नमस्कार। यही 2082 साल भाद्रको महिना 22 गते खग्रास चन्द्रग्रहण लाग्दैछ प्रभुहरू। यो ग्रहण कति बजेदेखि कति बजेसम्म लाग्छ, यो ग्रहणमा कुन राशि भएका व्यक्तित्वहरूको लागि राम्रो र कुन राशिलाई नराम्रो हुन्छ, ग्रहण कालमा के गर्दा राम्रो र के नगर्दाखेरि राम्रो अथवा के गर्न हुँदैन, यो बारेमा विस्तृत जानकारी लिएर आएको छु। विशेष गरी यो खग्रास चन्द्रग्रहण 2082 साल भाद्र 22 गते राति 10 बजेर 11 मिनटमा स्पर्श हुँदैछ, सुरुवात हुँदैछ। सम्मिलनको समय 11 बजेर 15 मिनट, ग्रहणको मध्य भाग 11 बजेर 56 मिनटमा हुनेछ। उन्मिलन समय 12 बजेर 38 मिनट रात्रिको समयमा भने मोक्ष 1 बजेर 41 मिनट रात्रिको समयमा ग्रहणको समापन हुँदैछ। सर्व पर्वकाल अर्थात् ग्रहण अवधि 3 घण्टा 30 मिनटको हुँदैछ प्रभुहरू। विशेष गरी 2082 साल भाद्रको महिना 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनटबाटै बाल, वृद्ध र आतुरहरूलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ, अर्थात् भोजन निषेध भनिएको छ। मेष राशिलाई लाभ हुनेछ यो ग्रहण, वृष राशिलाई सुख, मिथुन राशिको माननाश हुँदैछ। कर्कट राशि भएका तपाईहरूको लागि कष्टको समय हुनेवाला छ। सिंह राशिलाई स्त्रीको पीडा दिनेवाला छ भने कन्या राशिलाई सौख्यको प्राप्त हुनेछ। तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई व्यथा, धनु राशिलाई स्त्रीको प्राप्ति, त्यसै गरी मकर राशिलाई क्षति, कुम्भ राशिलाई घात र मीन राशिलाई व्यय फल लिएर यो ग्रहण आउँदैछ। विशेष गरी ग्रहण कालमा सुतेमा रोग लाग्नेछ प्रभुहरू। शौचादि आदि कार्य गरेमा दारिद्र्यता प्राप्त हुनेछ। मैथुन गरेमा भने अर्को जुनीमा सुँगुरको योनि प्राप्त हुन्छ भनेर भनिएको छ। शरीरमा तेलहरू लगाएमा, श्रृङ्गार गरेमा कुष्ठरोग लाग्न सक्छ भनेर भनिएको छ। त्यसै गरी ग्रहण कालमा भोजन गरेमा अवनति मात्र भएर जानेछ। अरूलाई बन्धक बनाउने, अरूलाई आफ्नो वशमा लिने इत्यादि कार्यहरू गर्यो भने अर्को जन्ममा सर्प भएर जन्मनु पर्नेछ भनेर भनिएको छ। त्यसै गरी ग्रहण कालमा काटमार गरेमा, वध गरेमा नरकको यातना प्राप्त हुन्छ भनेर भनिएको छ। के गर्नुहुन्छ त ग्रहण कालमा? जप, दान, मन्त्र सिद्धिहरू गर्ने, विद्या साधना गर्ने, विद्यार्थीहरूले निरन्तर ढङ्गबाट पढ्ने, दान लिनुभन्दा दान दिने कार्यतर्फ अगाडि बढ्ने, स्नान गर्ने, स्नान गर्नाले रोग व्याधिहरू हटेर जानेछन्। कुश साथमा राख्ने, यो अपवित्र समयमा कुश साथमा राखियो अथवा कुश पानीले स्नान गरियो भने पनि।